नमस्कार, सुनगाभा खबरमा म निरुको यहाँहरूलाई हार्दिक स्वागत छ। खबर सुरु गरौँ आजका प्रमुख खबरबाट। कर्णालीको आगामी बजेट अन्तर्गत मन्त्रालयगत शीर्षकमा छलफल सुरु। नीति तथा कार्यक्रम अनुरूप बजेट नआएको भन्दै सांसदहरूद्वारा चर्को विरोध। चिकित्सा शिक्षा ऐनको प्रभावकारी कार्यान्वयन हुनुपर्नेमा सरकारवालाहरूको जोड। ऐनले चिकित्सा शिक्षा र सेवामा रहेको विकृतिको अन्त्य गर्ने दावी। भेरी बबईको बाँधमा अनुमानित लागतभन्दा 3 अर्ब घटेर ठेक्का दिने तयारी। ठेक्का मूल्याङ्कनकै क्रममा रहेको आयोजना प्रमुख बरालको भनाई। भारतबाट आउने तरकारी तथा फलफुलको विषादी परीक्षणबाट सरकार पछि हट्दै। सरकारको उक्त निर्णयप्रति सत्तारूढ दलकै सांसदद्वारा चर्को विरोध। राजनीतिक प्रतिवेदनमा सहमति जुटेको अध्यक्ष दाहालको भनाई। राजनीतिक प्रतिवेदनले पार्टीको विचार र सिद्धान्त प्रष्ट हुने दावी। अब खबर विस्तारमा। कर्णाली प्रदेश सरकारले ल्याएको आगामी आर्थिक वर्षको बजेट अन्तर्गत मन्त्रालयगत शीर्षकमा आइतबारदेखि छलफल सुरु भएको छ। कर्णाली प्रदेश सभाको चौथो अधिवेशनको 15औं बैठकमा आन्तरिक मामिला तथा कानुन मन्त्रालय र भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयको बजेट शीर्षकमाथि छलफल भएको हो। छलफलमा भाग लिँदै सांसद धर्मराज रेग्मीले सरकारको नीति तथा कार्यक्रममा 1 करोडभन्दा माथिका योजना मात्र बनाउने उल्लेख गरिए तापनि सोही अनुरूप बजेट नआएको भन्दै आपत्ति जनाउनुभयो। सांसद रेग्मीले 1 करोडभन्दा माथिका योजना बनाउने उल्लेख भए अनुरूप नीति तथा कार्यक्रम सदनबाट यसअघि नै पारित भइसके तापनि सरकारले सार्वजनिक गरेको आर्थिक वर्ष 2076-77 को बजेटमा भने ठूला योजना भन्दा साना योजनामा बजेट विनियोजन गरिएको भन्दै आपत्ति जनाउनुभयो। उहाँले संसदबाट पास भएको नीति तथा कार्यक्रमको अवमूल्यन गरी सदनको धज्जी उडाएको आरोप समेत लगाउनुभयो।
आर्थिक वर्ष 76-77 को प्रदेश सरकारको नीति कार्यक्रममा 1 करोडभन्दा माथिको कार्यक्रम मात्रै गर्छौँ भनेर त नीति कार्यक्रममा हामीले पास गरेका छौँ त सभामुख महोदय। योभन्दा साना योजनाहरू किताबमा चाहिँ प्रशस्त योजनाहरू छन्, यो गर्ने अधिकार सरकारलाई कसले दियो सभामुख? संसदमा नीति कार्यक्रम पास भएको 2 साता नहुँदै सरकारले नीति कार्यक्रमको संसदमा योभन्दा बढी धज्जी उडाउने, योभन्दा बढी मजाक गर्ने अरू केही हुन्छ सभामुख महोदय? योभन्दा बढी पार्लियामेन्टको अपमान केही हुन्छ सभामुख महोदय? यसको बारेमा प्रश्न संसदले गर्न सक्छ कि सक्दैन? यसको बारेमा प्रश्न सांसदहरूले गर्न सक्छन् कि सक्दैनन्? यसको बारेमा मान्य सभामुखज्यूले चासो दिनुपर्छ कि पर्दैन सभामुख महोदय? त्यो नीति कार्यक्रममा हामीले पास गरेको नीति कार्यक्रम हो भने सरकारका लागि त्यो बाध्यकारी हुन्छ कि हुँदैन सभामुख महोदय? सरकारका लागि त्यो बाध्यकारी हुन्छ। यसको बटम लाइन त संसदमा छोडिँदैन सभामुख महोदय। यसमा त गम्भीरतापूर्वक छलफल हुन जरुरी छ।
त्यस्तै सांसद ठमर विष्टले सरकारले ल्याएको आगामी आर्थिक वर्षको बजेटमा ठूला आयोजना भन्दा साना र खुद्रे आयोजनालाई प्राथमिकता दिएको भन्दै सच्याएर ल्याउन माग गर्नुभयो। सांसद विष्टले कतिपय योजनाहरू अस्पष्ट आएको र ती योजनालाई प्रष्ट खुलाएर ल्याउन आग्रह समेत गर्नुभयो। सांसद विष्टले चालु खर्चको बजेट घटाएर बजेटलाई सन्तुलित बनाउन आग्रह समेत गर्नुभयो।
अब यहाँ प्रहरी भवन निर्माण भनिएको छ, यो कता हो? यो पनि जुम्लै हो कि या कता कता हो? त्यस्तै यो कम्पाउन्ड वाल निर्माण घरको हो कि अथवा कोही मन्त्रीको हो कि या कतै कुन क्षेत्रको हो? यो पनि चाहिँ किटान भएन। किटान हुँदा अलिकति सन्तोष हुन्थ्यो होला। अब फेरि वाइफाई जोन भनेको चाहिँ यो 5 वर्षमा लेख्दै जाने कि अहिले कहाँ कहाँ भयो त्यसको पनि विवरण आउनुपर्छ। अब डिजिटल होमस्टे कहाँ कहाँ हो त्यसको पनि नाम आइदिएको भए फेरि उही चाहिँ तपाईँको रुम्जाटार भयो कि सन्तुलितमा कम गर्नुहोस्, एकदम आवश्यकता मात्रै छुट्याउनुहोस् है। हामीसँग पैसा 17-18 अरब हो, त्यसमध्ये पनि कोही त पोहोरकै चाहिँ छ भने हामीसँग एकदम मुस्किलले 4-5 अरब हामीसँग चाहिँ पुँजीगत खर्च हो अहिलेको भने यसलाई एकदमै घटाएर ल्याउँ है भनेर हामीले सबै नम्र निवेदन यहाँ गरेकै छौँ। विभिन्न आफ्नो चाहिँ शैलीमा करिब करिब सरकार बाहेक सबैले गरेकै छौँ। तर फेरि पनि अब यहाँ चाहिँ शक्ति प्रदर्शन गृह मन्त्रालयको भइहाल्यो। यो कुनै यो प्रेस्टिज विषय बनाउने कुरा होइन, यसलाई सच्याएर ल्याउँ।
सांसद चन्द्रबहादुर शाहीले बजेटप्रति असन्तुष्टि जनाउँदै मुटुमाथि ढुङ्गा राखी रुनु परेको बताउनुभयो। उहाँले बजेट कार्यान्वयनमा सरकार कुहिरोमा हराएको काग जस्तै भएको भन्दै सरकारले प्रदेशमा उत्पादन र रोजगारलाई विशेष जोड दिनुपर्ने औल्याउनुभयो।
आँखा छोपी नरौ भनी भन्नु पर्या छ, मुटुमाथि ढुङ्गा राखी हाँस्नु पर्या छ। मैले मेरो सिङ्गो सरकारलाई मेरो आँखाबाट यतिखेर आँसु चुहाउन मात्र बाँकी छ। आज बजेटको यो पुस्तिका आउँदाखेरि मेरो मुगु जिल्लाको नामै छैन। यो बजेट पक्षमा मैले समर्थन जनाएको छु। तर काम गर्दै जाँदा मान्य मन्त्रीज्यूहरू, सरकार कुहिरोमा हराएको काग जस्तै, अल्मलिएको काग जस्तै गर्दै जाँदा जाँदा त्यो कहाँ कहाँ हराउँछ, कहाँ कहाँ हराउँछ।
उता प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका सांसद झोवा विकले बजेट मन्त्री र शीर्ष नेता केन्द्रित रहेको संकेत गर्दै कसैलाई भोकै राख्ने र कसैलाई वाक्ने गरी बजेट नबाँड्न आग्रह गर्दै सरकारलाई समान रूपमा बजेट विनियोजन गर्न माग गर्नुभयो। सांसद विकले सरकारको कार्यक्रम र बजेट काम कुरो एकातिर कुम्लो बोकी ठिमीतिर जस्तो भएको टिप्पणी गर्नुभयो।
मेरो मुनमा त घाम लागेको छैन, रुयौँ हाँसौँ कि सुझै लागेको छ। तपाईँको हाम्रो कृषि मन्त्री हाम्रो सबै आमा हो, आमामा डारु पेनौ तपाईँको हातमा छ, हामी आस माने छ। कसै भोकै न कसै पेटभरि नै दिनु होला, पाप लाग्छन्। कसैले चाहिँ माथि लेखा पुग्नुसम्म, कसैले चाहिँ खोला पुग्नुसम्म हातमा डाटो पेनौ हुनु बित्तिकै यसरी गरेपछि मान्छेको कसै भोकैले मर्ने, कसैले फेरि पेटभरि उल्टी गर्नुसम्म दिएपछिमा भोलि चाहिँ यसले त्यहीको भोक लाग्नेको त्यही पुण्य तपाईँहरूले पाप लाग्छ। अब यो बिकी पछि मन्दिरहरू सबैलाई हो, अब ओजन ल्याउँदै होला, कसरी फेरि कसो रातो हुन्छ कि कसो सेतो हुन्छ कि किताब ल्याउने त होला।
त्यस्तै प्रमुख प्रतिपक्षकै सांसद दिनबन्धु श्रेष्ठले सरकारको डिजिटल कर्णाली विपद व्यवस्थापन कोष लगायत कतिपय कृषि मन्त्रालयका कार्यक्रमप्रति असन्तुष्टि व्यक्त गर्दै सच्याउन माग गर्नुभयो। सांसद श्रेष्ठले सरकारले बजेट समावेशी रूपमा ल्याउन खोजे तापनि पर्याप्त नरहेको बताउनुभयो। बजेट उत्पादनमूलक नभई वितरणमुखी भएको उहाँको टिप्पणी छ।
र अर्को कर्णाली प्रदेशलाई सुशासनको प्रत्याभूति कर्णाली प्रदेशका आम जनतालाई दिएर यो प्रदेशलाई नमुना बनाउने उहाँको कोसिस र सोच राम्रो हो, त्यसको लागि धन्यवाद दिन चाहन्छु। तर बजेट जसरी विनियोजन भयो त्यसले त्यतातिर जाला जस्तो मलाई लागेन। चालु शीर्षकमा रु 26 करोड 16 लाख 33 हजार रकम विनियोजन छ। यो भनेको 41.43% हो। सरकारले बजेट विनियोजन गर्दा केही नीतिगत निर्णयहरू छ, त्यसमा मापदण्डहरू छ। 25% भन्दा बढी बजेट विनियोजन नगर्ने चालुमा भनेर यहाँ 41.43% चालुमा विनियोजन भयो। यो डिजिटल गुरु योजना तयारी तथ्याङ्क सङ्कलनमा अपारदर्शी बजेट विनियोजन भयो जस्तो मलाई लागेको छ।
संसदमा उठेका प्रश्नको जवाब सम्बन्धित विभागीय मन्त्रीहरूले असार 23 गते बस्ने प्रदेशसभा बैठकको सुरुवातमै राख्ने प्रदेशसभा सचिवालयले बताएको छ। 23 गतेको बैठकमा सामाजिक विकास मन्त्रालयको बजेटमाथि छलफल हुनेछ। राष्ट्रिय चिकित्सा शिक्षा ऐन 2075 को प्रभावकारी कार्यान्वयन हुनुपर्नेमा सरकारवालाहरूले जोड दिएका छन्। लामो समयपछि स्वास्थ्य क्षेत्रको विकृति अन्त्य गर्ने गरी ल्याइएको ऐनको प्रभावकारी र सही ढङ्गले कार्यान्वयन हुनुपर्नेमा सरकारवालाहरूले जोड दिएका हुन्। वीरेन्द्रनगरमा आयोजित राष्ट्रिय चिकित्सा शिक्षा ऐन अभिमुखीकरण कार्यक्रमका सहभागीहरूले स्वास्थ्यमा जनशक्ति उत्पादनमा मात्र नभई उनीहरूको उचित व्यवस्थापनका लागि समेत स्पष्ट व्यवस्था हुनुपर्नेमा जोड दिएका छन्। सहभागीहरूले ऐनको कार्यान्वयनका लागि छिट्टै नियमावली जारी गर्न र दुर्गमका स्वास्थ्य चौकीमा समेत स्वास्थ्यकर्मी बस्ने वातावरण तयार गर्न सुझाव दिएका छन्।
सम्बन्धनको खारेजी भन्ने मात्रै देखियो। अनि नियमन गर्दाखेरि 81 सम्बन्धनको खारेजी मात्रै गर्ने हो अथवा अरू पनि केही तरिका छन् नियमनका, होइन? त्यसले के गल्ती गर्यो भने सामान्य सजाय दिएर त्यसपछि अनि अर्को सजाय दिएर त्यसपछि लास्टमा अनि सम्बन्धन खारेज गर्ने होला। अथवा सम्बन्धनको खारेज छ, अरू केही कारवाहीको अवस्था देखिएन। ऐनमा त के हुन्छ भने के के कारवाही गर्ने, के कसले के गल्ती गर्यो भने के कारवाही गर्ने भन्ने कुरा पनि क्लियर लेख्नुपर्ने हो जस्तो लाग्छ।
स्नातकोत्तर तहको हकमा जुन पिजी भनेर हामी भन्छौँ, पिजीमा त डक्टरको मात्र पिजी हुँदैन, स्वास्थ्यमा त पिजीको प्रोग्रामहरू धेरै छन्, नर्सिङ लगायत अरू धेरै फ्याकल्टीहरू छन्, ल्याबहरू, फार्मेसी धेरै होलान्। त्यो जुन गभर्मेन्टमा चाहिँ नो एनी मनी भनेर सरले भर्खर त्यहाँ उभिएर भनिरहँदाखेरि चिकित्सकहरूलाई लागू भएको धेरै भइसक्यो, उहाँहरू पढेर वनमा आइ पनि सक्नुभयो। अरूहरूमा कहिलेदेखि लागू हुने हो? यदि लागू नहुने भइदिए भए ऐनमा नलेखिदिएको भए हुन्थ्यो मेरो अनुरोध। यदि लागू हुने भए अब अरूमा चाहिँ कसरी लागू हुन्छ, कसरी जाने प्लान छ, अथवा यो कुरालाई केले एड्रेस गर्छ, मलाई एकदमै धेरै कौतूहलता भयो। हवस् त।
समग्र स्वास्थ्य शिक्षा अथवा समग्र चिकित्सा शिक्षाको एउटा ऐनहरूको पनि ऐन हो कि भन्ने मैले त्यस्तो प्रकारको ठानेको थिएँ। जस्तै हामीसँग कति 6-7 वटा जति हाम्रो प्रतिष्ठानहरू छन्, तिनी ऐनहरूलाई अहिले कसरी ड्राइभ गर्न खोजेको अलिकति मैले त्यहाँनिर एउटा हाम्रो अरू उच्च शिक्षाको एउटा छाता ऐन बनाउने भने जस्तै यो हाम्रो चिकित्सा शिक्षासँग सम्बन्धित सबै ऐनहरूको एउटा छाता ऐन बन्न खोजेको हो कि यो कता कता अलिकति मैले नीतिगत मात्रै एउटा जिज्ञासा राख्न खोजिरहेको छु।
कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानका निर्देशक विश्वराज काफ्लेले जुम्लामा प्रतिष्ठान हुँदा कर्णालीलाई राहत मिलेको बताउनुभयो। उहाँले प्रतिष्ठानले अहिले सुदूर र कर्णालीका दुर्गम जिल्लामा स्वास्थ्य शिविर बसालेर जटिल किसिमका रोगको समेत उपचार दिइरहेको दावी समेत गर्नुभयो। निर्देशक काफ्लेले कर्णालीमा शिक्षण अस्पताल आवश्यक रहेको भन्दै कर्णालीको जनशक्तिलाई कर्णालीमै व्यवस्थापन गर्ने नीति ल्याउन आग्रह गर्नुभयो।
अहिले हामीले भन्यौँ सहर केन्द्रित मात्रै भए, मेडिकल शिक्षाहरू नाफामूलक मात्रै भए, व्यापार भयो, अति अनियन्त्रित रूपमा अगाडि बढे। जुन कुरा चिकित्सा शिक्षा ऐन आएर अहिले प्रयोगमा आइसकेपछि हामीले विकृति देखेका छौँ। अहिले पनि धेरै मेडिकल कलेजहरू, अन्त मैले ठ्याक्कै नाम त भन्दिनँ, केही मेडिकल कलेजहरू जुन मापदण्ड अनुसार, जुन स्ट्यान्डर्ड नर्म अनुसार, जुन गाइडलाइनमा हुनुपर्ने त्यो नभएर क्वालिटी जुन सर्भिस पाउनुपर्ने त्यो छैन, खालि व्यापार मात्रै भएको छ। स्वास्थ्य सेवामा पनि व्यापार छ, स्वास्थ्य शिक्षामा पनि व्यापार छ। कर्णाली जस्तो जुन दुर्गम छ, अति विपन्न मान्छेहरूलाई हामीले अघिल्लो वर्षको मात्रै आँकडा हेर्ने हो भने करिब करिब कर्णाली क्षेत्रका यो अहिले सामाजिक विकास मन्त्रालयसँग हामीले समन्वय गरेर कुनै पनि दुर्गम जिल्लाहरूमा हामीले सेवा दिन बाँकी राखेनौँ। विशेषज्ञ डाक्टरहरू पढाएर ठुला ठुला अपरेसनहरू गाउँमा हुम्लाको सर्केघाटदेखि जाजरकोट हुँदै दैलेखदेखि लिएर सबै ठाउँमा यो प्रसुति के अरे यो आङ खसेका महिलाहरूदेखि लिएर ठुला ठुला जटिल शल्यक्रियाहरू सम्पन्न गऱ्यौँ।
ऐनको मस्यौदाकार डाक्टर अर्जुन बहादुर कार्कीले लामो समयको प्रतीक्षापछि आएको ऐनले साँच्चीकै नेपाली जनताको हितमा काम गर्ने बताउनुभयो। राष्ट्रिय चिकित्सा ऐनले चिकित्सा शिक्षा र सेवामा रहेको विकृतिको पनि अन्त्य गर्ने दावी गर्दै उहाँले दुर्गम क्षेत्रमा शिक्षण संस्थाको स्थापनामा पुँजीको लगानीमा समेत प्रोत्साहन गरेको बताउनुभयो।
अब दुई तीनवटा विषयहरूमा ऐनले राम्रोसँग बोलेको छ। एउटा कुरा चाहिँ धेरै संस्थाहरू काठमाडौँ केन्द्रित भए, त्यसमा काठमाडौँ केन्द्रित भएको हुनाले अब फेरि थप्दै जाने, त्यहाँ सुविधा छ, सबै मान्छेहरू काठमाडौँमा बस्न चाहने हुनाले तिनै लगानी गरौँ भन्ने कुराहरू चाहिँ त्यहाँ हुनु स्वाभाविक हो। त्यसै भएर यो ऐन प्रारम्भ भएको मितिबाट 10 वर्षसम्म मेडिकलको, डेन्टलको, नर्सिङको कुनै पनि कार्यक्रमहरू चाहिँ उहाँहरूले चलाउन पाउनुहुन्न। सरकारी लगानी भयो, त्यसकारण चाहिँ एकदमै स्वागत योग्य भनेर भन्नुभयो। त्यो तपाईँ लगायत धेरै नेपाली जनताहरूले त्यो चाहिँ स्वागत गर्नुपर्ने नै कुरा हो है। त्यसमा एउटा अझै पनि हामीले छलफल गर्नुपर्ने विषय चाहिँ के छ भनेदेखि त्यो चाहिँ अब सम्भवतः नियमावलीमा व्याख्या गर्नुपर्ने कुराहरू हुन जान्छ।
त्यस्तै सोही कार्यक्रममा बोल्दै राष्ट्रिय चिकित्सक शिक्षा आयोगका सदस्य सचिव चन्द्रकान्त भूषालले ऐन बनेपछि छात्रवृत्ति लगायतका थुप्रै विषयमा सहज हुने भन्दै ऐनको बारेमा नागरिकलाई बुझाउनु पर्ने आवश्यकता औल्याउनुभयो।
चिकित्सा शिक्षाको क्षेत्रमा पनि धेरै खालका विकृतिहरू देखिए। केही साङ्केतिक उदाहरणहरू अघि नै एकजना अभिभावकज्यूले राखिसक्नु भएको छ। त्यस्ता विकृतिहरू सम्बोधन गर्नको लागि एउटा बलियो निकाय चाहिन्छ, बलियो संरचना चाहिन्छ। त्यो बलियो संरचना बनाउनको लागि राष्ट्रिय चिकित्सा शिक्षा ऐन आउनुपर्छ भन्ने हिसाबले बलियो संरचनाको रूपमा सम्माननीय प्रधानमन्त्रीज्यूको अध्यक्षतामा आयो। प्रधानमन्त्रीकै अध्यक्षतामा हुने आयोगभन्दा बलियो आयोगहरू हुन सक्दैन। यो प्रतिबद्धताका साथ आयोगले काम गर्न अगाडि बढ्दाखेरि धेरै विकृतिहरू मिनिमाइज भएर जान्छन् भन्ने हाम्रो अपेक्षा छ।
उहाँले चिकित्सा ऐनले दुर्गममा स्वास्थ्यकर्मी बस्ने ग्यारेन्टी गरेको भन्दै अब छिट्टै जनताले सहज रूपमा स्वास्थ्य सेवा पाउने दावी गर्नुभयो। विद्यमान कानुनी व्यवस्थाको दोहन गर्दै नेपालमा कमभन्दा कम रकम कबोल गरेर ठेक्का हात पर्ने क्रम झाँकिँदै गएको छ। राष्ट्रिय गौरवको फेरिबवै डाइभर्सन आयोजनाको बाँधस्थल निर्माणका लागि भएको टेन्डर 8 अर्ब रुपैयाँ अनुमानित लागत रहेकोमा यो आयोजनामा झन्डै 36% सम्म रकम घटेर टेन्डर हालिएको हो। कम रकम कबोल गर्नेलाई ठेक्का दिनुपर्ने नियमले गर्दा यही ठेकेदारलाई प्राथमिकतामा राख्नुको विकल्प छैन। तर अनुमानित भन्दा 3 अर्ब कम लागतमा ठेकेदारले आयोजना पूरा गर्ला त भन्ने प्रश्न उठेको छ। आयोजनाले आर्थिक प्रस्ताव खोलिसके पनि ठेक्का सम्झौता गर्ने निर्णय लिइसकेको छैन। आयोजना प्रमुख सञ्जीव बराल ठेक्का मूल्याङ्कनकै क्रममा रहेको बताउनुभयो। यो आयोजनाका लागि प्राविधिक रूपमा छनौट भएका 5 कम्पनीको आर्थिक प्रस्ताव खोलिएको थियो। भेरी बबई डाइभर्सन आयोजनाको सुरुङको गत चैतमा नै ब्रेक थ्रु भएको थियो। अब दोस्रो प्याकेजमा बाँध विद्युत गृह सर्ज ट्र्याक निर्माण गर्न लागि छ।
भेरीबवई आयोजना डाइभर्सन आयोजनाबाट हात्तीखालमा 46.8 मेगावाट बिजुली समेत उत्पादन गर्ने योजना छ। तर पावर हाउस निर्माणका लागि पनि अझै ठेक्का लागेको छैन। भेरी नदीमा 114 मिटर लामो र 14 मिटर अग्लो पुल सहितको 6 ढोका राखेर बाँध निर्माण गरिने आयोजना प्रमुख बरालको भनाइ छ। मुख्य रूपमा सिँचाइका लागि बनाइएको यो आयोजनाबाट वार्षिक करिब 4 अर्ब 3 करोड बराबरको बिजुली उत्पादन हुनेछ। पुरै आयोजना सम्पन्न गर्न 33 अर्ब 19 करोड खर्च हुने अनुमान छ। आयोजनाको सम्पूर्ण काम आर्थिक वर्ष 2079-80 सम्म सक्ने सरकारको दावी छ। भारतबाट आयात हुने तरकारी तथा फलफुलको विषादी परीक्षणबाट सरकार पछि हटेको छ। तरकारी तथा फलफुल बोकेका ट्रक भन्सारमा रोकिएको विषयलाई लिएर भारतले असन्तुष्टि जनाएपछि सरकार तयारी नपुगेको भन्दै निर्णयबाट पछि हटेको हो। भारतबाट नेपाल भित्रने तरकारी तथा फलफुलको विषादी परीक्षण नगर्ने सरकारको निर्णयको सत्तारूढ दलकै सांसदले विरोध गरेका छन्। जनताको स्वास्थ्यप्रति सचेत र गम्भीर हुनुपर्ने सरकार स्वयंले जनतालाई विषादीयुक्त खाद्यान्न खान बाध्य बनाउने गरी निर्णय गरेको भन्दै उनीहरूले आपत्ति जनाएका हुन्। सञ्चारकर्मीलाई संक्षिप्त प्रतिक्रिया दिँदै नेकपाका नेता भीम रावलले सरकारको निर्णयप्रति आश्चर्य प्रकट गर्नुभयो। विश्व व्यापार संगठन अन्तर्गत संसारभरिका देशहरूले गरेको सम्झौता सहमतिमा सार्वभौम र स्वतन्त्र देशले आफ्नो देशमा आयात गर्ने कुनै पनि वस्तुलाई आवश्यक जाँच गर्न सक्ने तथा निश्चित मापदण्ड तोक्न सक्ने स्पष्ट प्रावधान भएको भन्दै उहाँले कसैको आग्रहमा जनताको हित प्रतिकूलका निर्णय गर्नुलाई स्वाभाविक मान्न नसकिने बताउनुभयो।
यदि तरकारी फलफुलमा विषादी छ भने त्यो परीक्षण गर्न नेपाल सरकारले निर्णय गर्दा भारतले नगर भनेको किन? मैले त्यो बुझिनँ। किनभने अन्तर्राष्ट्रिय कानुन बमोजिम कसैले कसैलाई त्यो भन्नै पाउँदैन। एउटा सार्वभौम स्वतन्त्र देशको अधिकार हो, भारतले पनि गर्छ, सबै देशले गर्छ। अनि अर्को कुरा, आफू एउटा स्वतन्त्र र सार्वभौम देशको हैसियतबाट नेपाली जनताको स्वास्थ्यमा प्रतिकूल प्रभाव पर्ने तरकारी फलफुलमा कुनै विषादी छ कि छैन भन्ने कुरा म जाँच्छु भनिसकेपछि कुनै देशले नजाँच भन्दैमा अनि चुप लाग्नुपर्ने किन? यो मैले पनि यो समाचार सुन्दा आश्चर्यको रूपमा यो समाचारलाई मैले लिएको छु। र यसरी आफ्नो देशका जनताको स्वास्थ्य स्थितिको सम्बन्धमा चनाखो हुनु, जनताको स्वास्थ्यको रक्षा गर्नु त्यो देशको राज्यको कर्तव्य हो, सरकारको कर्तव्य हो। संसारका सबै देशले त्यस्तो गरेका छन्।
उता कानुन न्याय तथा संसदीय मामिला मन्त्री भानुभक्त ढकालले भने सरकारी निर्णयको बचाउ गर्दै तत्कालका लागि निर्णय सही भएको र भविष्यमा विषादीयुक्त सामान आउन नदिने बताउनुभयो। सरकारले गरेको निर्णय ठिक रहेको भन्दै मन्त्री ढकालले केही निर्णयका बारेमा कहिलेकाहीँ नबुझेर पनि मान्छेहरूले आलोचना गर्ने गरेको टिप्पणी गर्नुभयो। विषादी, भ्रष्टाचार, अनियमितता, ढिलासुस्ती भनेका सबै राष्ट्र र जनताका रोगी भएको भन्दै मन्त्री ढकालले त्यसको विरुद्धमा सरकार उभिने दावी समेत गर्नुभयो।
अब विषाक्त चिजहरूलाई बिना अवरोध आउन दिने खालको कुरा त्यो उपयुक्त होइन नै। त्यो जनताको स्वास्थ्यसँग प्रत्यक्ष जोडिएको विषय भएकाले त्यस्तो विषयहरूलाई नियन्त्रण गर्नुपर्छ। यो विषाक्ति, भ्रष्टाचार, अनियमितता, ढिलासुस्ती यी भनेका सबै राष्ट्र र जनताका रोगी कुराहरू हुन्, त्यसको विरुद्धमा सरकार उभिन्छ।
जनस्वास्थ्यमा गम्भीर असर गर्ने तरकारी, फलफुल लगायत उपभोग्य वस्तु बिना परीक्षण भित्राउन पाइँदैन। त्यही कारण नाका नाकामा क्वारेन्टाइन कार्यालय पनि राखिएका छन्। विषादी जाँचबाट स्वस्थकर भएको पाइए मात्रै बजारमा भित्रन दिनु सरकारको दायित्व पनि हो। त्यसैले सरकारले आवश्यक तयारीलाई तीव्रता दिएर परीक्षण गर्न आवश्यक छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले राजनीतिक प्रतिवेदनमा सहमति जुटेको बताउनुभयो। उहाँका अनुसार उक्त प्रतिवेदन सोमबार प्रकाशनमा जानेछ। नेपाल दूरसञ्चार राष्ट्रिय कर्मचारी संगठनको एकता महाधिवेशनलाई सम्बोधन गर्दै अध्यक्ष दाहालले आइतबार बिहान मात्रै बालुवाटारमा प्रधानमन्त्री र आफूबीच एक वर्षदेखि सम्पूर्ण रूपले सहमति भएर प्रकाशनमा जान नसकेको राजनीतिक प्रतिवेदन टुङ्गाइएको भन्दै सोमबार प्रकाशनमा जाने बताउनु भएको हो।
आज तपाईहरुको यो अधिवेशन उद्घाटन गर्ने यद्यपि मलाई समयको असाध्यै धेरै दबाब छ, आउँदै गर्दा म एउटा खुसीको खबर तपाईहरुलाई सुनाउन सक्ने भएर आएको छु।
आज बिहान मात्रै बालुवाटारमा प्रधानमन्त्री केपी ओली र मेरो बीचमा एक वर्षदेखि सम्पूर्ण रूपले सहमति भएर प्रकाशनमा जान नसकेको राजनीतिक प्रतिवेदन टुङ्ग्याइएको छ। भोलि त्यो प्रकाशनमा जाँदैछ र पार्टी एकताका सन्दर्भमा यो एउटा ठुलो काम हामीले आज पुरा गरेका छौँ। किनकि राजनीतिक प्रतिवेदन नहुँदा पार्टीको विचार, राजनीतिक कार्यदिशा, सङ्गठनात्मक नीति विधि यो सबै के हो, कुन चाहिँ अधिकारी हो, कुन नेताले भनेको पार्टीको लाइन हो, कुन नेताले भनेको पार्टीको लाइन होइन भने जस्तो कन्फ्युजन पनि देखिएको थियो। तर मलाई लाग्छ आजबाट त्यो कन्फ्युजनको अन्त्य गर्ने हामीले निर्णय गरेका छौँ र भोलि त्यो प्रकाशित भएर तपाईहरुको हातमा आइसकेपछि सबैले जज गर्न सक्ने के पार्टी रहेछ के पार्टी होइन रहेछ भन्ने कुराको क्राइटेरिया कसी चाहिँ त्यो दस्तावेज आफै हुने ठाउँमा पुगेको छ।
पार्टी एकतामा यो ठूलो काम भएको भन्दै उहाँले राजनीतिक प्रतिवेदन नहुँदा विचार सिद्धान्त के हो, कुन नेताले भनेको पार्टीको लाइन हो भन्ने परेको भन्दै अध्यक्ष दाहालले उक्त कन्फ्युजनको अन्त्य गर्ने निर्णय गरेको उल्लेख गर्नुभयो। पार्टी एकता घोषणा गर्दा अबको महाधिवेशन एकताको हुने र त्यसमा विचार, राजनीति र नेतृत्व सम्बन्धी निर्णय सहमतिबाट गरिनेछ भनेर शीर्ष नेताहरूले हस्ताक्षर गरेको उहाँले स्मरण समेत गराउनुभयो। आजलाई सुनगाभा खबर यति नै। जानुअघि प्रमुख खबरहरू पुनः एकपटक। कर्णालीको आगामी बजेट अन्तर्गत मन्त्रालयगत शीर्षकमा छलफल सुरु। नीति तथा कार्यक्रम अनुरूप बजेट नआएको भन्दै सांसदहरूद्वारा चर्को विरोध। चिकित्सा शिक्षा ऐनको प्रभावकारी कार्यान्वयन हुनुपर्नेमा सरकारवालाहरूको जोड। ऐनले चिकित्सा शिक्षा र सेवामा रहेको विकृतिको अन्त्य गर्ने दावी। भेरी बबईको बाँधमा अनुमानित लागतभन्दा 3 अर्ब घटेर ठेक्का दिने तयारी। ठेक्का मूल्याङ्कनकै क्रममा रहेको आयोजना प्रमुख बरालको भनाई। भारतबाट आउने तरकारी तथा फलफुलको विषादी परीक्षणबाट सरकार पछि हट्दै। सरकारको उक्त निर्णयप्रति सत्तारूढ दलकै सांसदद्वारा चर्को विरोध। राजनीतिक प्रतिवेदनमा सहमति जुटेको अध्यक्ष दाहालको भनाई। राजनीतिक प्रतिवेदनले पार्टीको विचार र सिद्धान्त प्रष्ट हुने दावी। हवस् त, अहिलेको लागि सुनगाभा खबर सकिएको छ। यदि तपाईहरूसँग पनि कुनै सूचना अथवा घटनासँग सम्बन्धित खबरहरू भएमा हामीलाई खबर गर्न सक्नुहुनेछ। खबरका लागि सुनगाभा टेलिभिजन, प्रेमनगर 6 सुर्खेत। सम्पर्क टेलिफोन नम्बर 083 525 400। इमेलका लागि khabarsungawa@gmail.com र सुनगाभा टेलिभिजन फेसबुक पेजमा पनि फलोअप गर्न सक्नुहुन्छ। हामीलाई सुनगाभा टेलिभिजन टाइप गरी युट्युबमा पनि हेर्न सक्नुहुनेछ। अहिलेका लागि सुनगाभा खबरबाट सम्पूर्ण युनिटसहित म निरू पनि बिदा हुन्छु। हवस् त, नमस्कार। सुनगाभा टेलिभिजन हेर्दै गर्नुहोला।